आउनुहोस् दर्शकवृन्द, आज हामी कलङ्की थानकोटको चेकपोस्ट हुँदै चन्द्रागिरीमा हिउँ खेलेर चितलाङमा रहेको सुन्दर ऐतिहासिक स्थान सातधारा, नासपाती फार्म, भेडी गोठ तथा सुन्दर आसपासका दृश्य अवलोकन गर्दै मार्खू स्थित इन्द्र सरोवरमा रमाइलो बोटिङको यात्रा गर्दै त्यहाँको एक रात बिताई मोहिनी झरनासम्मको यात्रा भिडियो विवरण कस्तो हुन्छ प्रस्तुत गर्दैछु, हेरौँ है त। हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला। हाम्रो यात्रा सुरु हुन्छ कलङ्कीबाट थानकोट चेकपोस्ट हुँदै चन्द्रागिरीको बाटो। चन्द्रागिरीको यो बाटोमा पनि मोटरसाइकल आउँदा नि हिउँ परेको छ, पग्लिने भइसकेको छैन, तुसारोको रूपमा पातलो हिउँ छ। चन्द्रागिरी हो। बिस्तारै पग्लिँदैछ। हिउँ खेल्नको लागि अब एकपल्ट पानी परेर आयो भने चाहिँ हिउँ खेल्न मजाले पाइँदछ भन्ने चाहिँ हाम्रो ठम्म्याइ रह्यो। यो सेपिनी सेपिनी ठाउँमा चाहिँ मजाले हिउँ परेको अवस्था छ। जाडो महिनामा यस चन्द्रागिरी हाइटमा ठाउँ ठाउँमा मजाले हिउँ पर्ने गर्दछ। हामी यो हिउँ खेल्दै रमाइलो गरेर अब चितलाङतर्फ अगाडि बढ्दछौँ। यो पछाडि देखिएको दृश्य भने चितलाङको नासपाती फार्म हो। यो अहिले पात झर्ने सिजन भएका कारणले गर्दा केही फुङ्ग उडेको देखिन्छ। नेपालकै पहिलो बाख्राको दुधबाट बनेको गोट चिज उद्योगको अवलोकन गरेर हामी अब बिस्तारै यहाँ रहेको ऐतिहासिक, पौराणिक तथा पर्यटकीय क्षेत्र सातधाराको अवलोकन गर्न बाटोबाट केही दाहिनेतर्फ भित्र छिर्दैछौँ। सातधारादेखि अलिकति तल सानो पानी छ, यहाँ सानो ड्याम जस्तो पनि बनाएको छ, गेट राखेको छ। यो पानीको भोल्युम कति बनाउने भयो। मुनि गएछ माछाहरू चाहिँ। सातधाराबाट आएको पानीलाई यहाँ चाहिँ जमाउनको लागि एउटा सानो ड्याम बनाइएको छ, गेट बनाइराखेको छ। नमस्ते सबैहरूलाई। यो मकवानपुर जिल्लाको थाहा नगरपालिका
वडा नम्बर 9 मा पर्दो रहेछ र यो चितलाङमा हो। र यो चाहिँ बाटोदेखि अलिकति पश्चिमतर्फ, मेन बाटोदेखि पश्चिमतर्फ लगभग 300-400, 300 मिटर जति भित्र जङ्गलको फेदीमा रहेको यो ऐतिहासिक तथा पौराणिक सातधार हो। यहाँ एकदम माथिबाट यो जङ्गलबाट आएको, पलाएर आएको चाहिँ सग्लो चिसो पानी सातवटा धाराको रूपमा निरन्तर झरिरहेको छ भने यहाँ चाहिँ पाटी पौवा मठ मन्दिर पनि देख्न सकिन्छ। एकदम पौराणिक रूपमा राणाकालीन युगमा बनेको यहाँको संरचनाहरू देख्न सकिन्छ। यदि तपाईँहरू पनि चितलाङ घुम्न आउँदै हुनुहुन्छ भने यहाँको सात धारालाई अवलोकन गर्न भने नछुटाउनु है त।
सातधारा घुमिसके पछाडि हामी केही तल पर्ने चितलाङकै निकै सुन्दर स्थान, पर्यटकीय स्थान भेडी गोठको अवलोकन भ्रमण गर्दछौँ। अब हेर्नुहोस् त यो स्थान कति रमाइलो छ। यस भ्रमण प्याकेजमा रहेको अति महत्त्वपूर्ण तथा आकर्षक क्षण भनेकै यहाँ रहेको इन्द्रसरोवरमा बोटिङ गर्नु हो।
अलिअलि भिजेर केही गर्दैन। अनि मोटर बोटको हायर गरेपछि यस्तै हो। ओ, 5 स्टार आयो है।
समात्नु पर्छ अहिले उता लड्छ है, समात्नु पर्छ यसरी। स्टन्ट हान्ने भन्छ कि यसलाई, स्टन्ट हान्ने हो, यसलाई स्टन्ट हान्ने भन्छ। मेरो त मोबाइल यस्तो स्टन्ट हान्ने, कस्तो हानेको र। चस्मा झर्ला है, चस्मा झर्ला। डरायो है, डरायो है, मजा आयो कि डरा? मजा आयो।
इन्द्र सरोवरमा बोटिङ गर्दै वारिपारीको दृश्यहरू हेर्न खुब रमाइलो लाग्छ, किनकि ती किनाराका वारिपारीको दृश्यहरू निकै मनमोहक तथा सुन्दर छन्।
ल केही गर्नु न, नाच्नु न दाइ। फेवा तालमा साइली गीतै आउँदैन ल। शाहरुख खान पोज।
शाहरुख खान कस्तो हुन्छ थाहा छैन मलाई। त्यस्तो
बाहे फैलाके
अहिले झ्याममा ब्रेक हान्यो भने
भयो ल।
नेपालकै सबभन्दा गहिरो मानव निर्मित ताल इन्द्र सरोवरमा बोटिङको भरपुर आनन्द लिइसके पछाडि हामी मार्खूमा होटेल लिने क्रममा छौँ। The lake side Simlang होटेलमा हामी रुम बुक गर्छौँ र त्यो साँझ क्याम्प फायर गर्दै आनन्द गरेर यही होटेलमा रात बिताउँछौँ। होटेलभित्रका सुन्दर संरचना, सँगै रहेका स्विमिङ पुल र त्यहाँबाट देखिने इन्द्र सरोवरको दृश्य हेर्दै रात बिताइसके पश्चात हामी बिहान उठ्छौँ र ब्रेकफास्ट लिएर अब बिस्तारै हामी सुन्दर झरना मोहिनी झरनातर्फ अगाडि बढ्दछौँ। कुलेखानी ड्यामभन्दा थोरै तल्लोपट्टिबाट हामी पश्चिमतर्फ उकालो लाग्दछौँ र त्यहाँबाट देखिने विभिन्न सुन्दर दृश्यहरू, विभिन्न रिसोर्टहरूको अवलोकन गर्दै गर्दै हामी मोहिनी झरनातर्फ अगाडि बढ्दछौँ। यस झरना चाहिँ पालुङ, दामाङ, टिस्टुङ एरियाबाट जम्मा भएर आएको पानीले बनेको देखिन्छ। निकै सुन्दर छ यो झरना। दर्शकवृन्द, यो मेरो युट्युब च्यानल बाबुराम नेउपाने 5585लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सेयर पनि गर्दै गर्नुहोला है त। अब अर्को यस्तै भिडियोमा भेट्ने बाचा गर्दै यस भिडियोबाट बिदा चाहन्छु। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।